नमस्कार। प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानीको पर्खाइमा रहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तुता मनोवराज तानुक र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ। समय सन्दर्भ व्यक्ति विषय विचारमाथि हामी सधैँ विश्लेषण गर्छौँ कार्यक्रम विशेष कुराकानीमा। र विशेष कुराकानीमा आज हामी कुराकानी गर्दैछौँ, निरन्तर हामीले कुराकानी गरिरहेका छौँ। पछिल्लो समय कैलाली उद्योग वाणिज्य सङ्घको आसन्न यही वैशाख 22 गते हुन गइरहेको 46औं साधारण सभा एवं नयाँ कार्य समितिका लागि निर्वाचन हुँदैछ र उक्त निर्वाचनका लागि दुईवटा प्यानल चुनावी मैदानमा देखिएका छन्। एकातिर वर्तमान कार्य समितिका महासचिव रहेका रूपेश सुवार अध्यक्ष प्यानलको एकातिर प्यानल देखिएको छ भने अर्कोतिर वर्तमान कोषाध्यक्ष पुष्पराज कुँवर प्यानल अध्यक्ष रहेको अर्को प्यानल अर्को धारमा देखिएको छ। यो दुईटा पक्षको बीचमा कडा प्रतिस्पर्धा हुने बजार सर्वेक्षण र विभिन्न एङ्गलले चाहिँ एनालाइसिस गर्दा त्यसको सूक्ष्म एनालाइसिस भइरहेको छ। बाजी कसले मार्नेछ, कसले जित्नेछ त्यो भने व्यापारीको हकमा रहेको छ, व्यापारीको हातमा रहेको छ। तर व्यापारीको हातमा जुन मताधिकार रहेको छ यसलाई कसरी सदुपयोग गर्ने, खास गरी उहाँहरूले प्रस्तुत गरेका एजेन्डा र विगतमा कैलाली उद्योग वाणिज्य सङ्घले प्रदेश नम्बर 7 को समग्र सुदूरपश्चिमको विकास समृद्धि र यस क्षेत्रका सम्भावनाको विषयमा राज्यलाई ध्यानाकर्षण गराउने कुरा र राज्यलाई दबाब दिने कुरामा निरन्तर विगत लामो समयदेखि 21 बुँदे मागपत्र प्रस्तुत गर्दै कैलाली उद्योग वाणिज्य सङ्घले निरन्तर राज्यलाई दबाब दिँदै आयो। अहिले प्रदेशको संरचना बनेको छ, स्थानीय तहमा स्थानीय सरकार छ, प्रदेशमा प्रदेश सरकार मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ भने केन्द्रमा चाहिँ केन्द्रीय सरकार रहेको अवस्थामा यो कैलाली उद्योग वाणिज्य सङ्घको काँधमा पुनः एउटा नयाँ ऐतिहासिक जिम्मेवारी थपिएको छ र ऐतिहासिक जिम्मेवारीको क्रममा अब उद्योग वाणिज्य सङ्घले खेल्नुपर्ने भूमिका के हुन सक्छन् र उद्योग वाणिज्य सङ्घको नयाँ कार्य समितिका लागि निर्वाचन भइरहँदा दुईटा पक्षले एक अर्कामा आरोप प्रत्यारोपमा उत्रिरहँदा यो चुनाव निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुन सक्छ, यावत विषयमा हामी कुराकानी गर्दैछौँ। र हामीले दुईजनालाई स्टुडियोमा बोलाउने प्रयास गरेका थियौँ, तर विविध कारण देखाउँदै रूपेश सुवार प्यानलबाट गजराज पाण्डे जो वरिष्ठ उपाध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ उहाँ चाहिँ धनगढीभन्दा बाहिर रहेको हामीलाई अवगत भयो र हामीले एकजना मात्रै आज अतिथि निम्ता गरेका छौँ। पुष्पराज कुँवर प्यानलबाट वरिष्ठ उपाध्यक्ष पद उद्योग वाणिज्य उद्योगतर्फका उम्मेदवार पुष्कर राज ओझा हुनुहुन्छ, जो आफैमा युवा सफल उद्यमीको रूपमा पछिल्लो समय चर्चामा हुनुहुन्छ भने नेपाली युवा उद्यमी मञ्चका चाहिँ कैलालीका अध्यक्ष एवं केन्द्रीय सदस्य र त्यसै गरी विशेष अटोमोबाइल्सको चाहिँ सञ्चालक हुनुहुन्छ धनगढीका लागि भने त्यसै गरी प्राप्ति इन्टरप्राइजेज र चाहिँ प्राप्ति विशेष मोटो प्रणालीका चाहिँ उहाँ चाहिँ सञ्चालक हुनुहुन्छ। पुष्कर राज ओझालाई म कार्यक्रममा welcome गर्छु। नमस्ते ओझाजी।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
एट फर्स्ट यहाँलाई अग्रिम शुभकामना छ हाम्रो एसटीएस टेलिभिजन परिवार र मेरो व्यक्तिगत तर्फबाट। तपाईँ कैलाली उद्योग वाणिज्य सङ्घको एउटा गरिमामय पद, खास गरी वरिष्ठ उपाध्यक्ष पद जस्तो पदमा आफ्नो उम्मेदवारी दिएर मैदानमा हुनुहुन्छ, यहाँलाई जितको अग्रिम शुभकामना।
धन्यवाद।
चुनावी मैदानमा होमिरहँदा कस्तो भइरहेछ, खास गरी आफूलाई फिल हुन्छ नि चुनावी मैदानमा दौडिरहँदा ढुकढुक रात दिन तनाव कतिको भइरहेको छ? एउटा खास गरी व्यवसाय गरिरहने मान्छे अचानक यो चुनावी मैदानमा गइरहँदा कतिको मेन्टली प्रेसरमा हुनुहुन्छ तपाईँ?
होइन, त्यस्तो मेन्टली प्रेसर भन्दा पनि अब यो वास्तवमै केही गरौँ, केही सुधार गरौँ भन्ने, आफैबाट केही गरौँ भन्ने उद्देश्यका साथ आइएको हो। अहिलेको जुन उद्योग वाणिज्य सङ्घको यो चुनाव छ, चुनावलाई लिएर विभिन्न समूह, गुटहरू, उपगुटहरू रुष्ट पनि छन्, व्यापारीहरूमा निराशता छ, अनि व्यवसायहरू भोट हाल्नलाई पनि इच्छुक छैनन्। कतिपय व्यवसायीहरू साथीहरूले चाहिँ फर्म पनि रिन्यू गराउनु नभएको अवस्था हो, होइन। अनि त्यसले गर्दा चाहिँ यो सबै कुराहरूलाई ट्र्याकमा ल्याउनलाई सुरुवात कसले गर्ने त, सुरुवात हामीबाटै गरौँ भनेर मेरो उम्मेदवारी खास गरेर।
चुनावमा तनाव छैन त्यसो भए? दौडधुप गरिरहँदा प्रेसर हुन्छ नि कहिलेकाहीँ?
रेगुलर काममा पनि भइ नै रहने चिज हो, यसलाई म तनावका रूपमा लिँदैन।
चुनावमा होमिरहँदा केही फरक महसुस हुन्छ नि, ढुकढुक कहिलेकाहीँ धड्कनहरू यस्तो फिलहरू हुन्छ नि, साथीभाइहरूले पनि भन्ने पुष्करजी तपाईँ उठ्नु भएको छ यार, यो यस्तो कतिको भइरहेछ?
यसलाई मैले खासै त्यस्तो एकदमै अप्ठ्यारो हिसाबले लिएको छैन, स्वाभाविक नै हो।
एक्साइटेड हुनुहुन्छ त्यसो भए?
एक्साइटेड छु म चाहिँ, किनभने चुनाव भइसकेपछि एउटा पक्षको जित र एउटा पक्षको म नर्भस छैन यसलाई लिएर, कति पनि नर्भस छैन।
नर्भस हुनुहुन्न त? पुष्करजी अब कुरा गरौँ, चुनावी मैदानमा हुनुहुन्छ, तपाईँको उम्मेदवारीको सँगै यतिखेर बजारमा पनि कुरा भइरहेको छ कि नयाँ उद्यमी आउनु भएको छ, युवा सफल व्यवसायीको रूपमा हुनुहुन्थ्यो, यति चाँडै यति ठुलो पदमा उम्मेदवारी किन भन्ने प्रश्न छ क्या बजारमा?
अब यसमा मेरो विचारमा के लाग्छ भने यो हामी स्कुलको शिक्षा त होइन, जुन शिशु कक्षा नर्सरीदेखि भनौँ होइन, क्लास अपग्रेड हुँदै 10 एसएलसीका लागि जाने होइन, यो भनेको एउटा व्यवस्थापनको कुरा हो। उद्योग वाणिज्य सङ्घमा गएर एउटा वेल म्यानेजमेन्ट गरेर एउटा टिमलाई परिचालन गर्ने कुरा हो होइन, र व्यावसायिक हकहितका लागि लड्ने कुरा हो। म अहिले पनि नेपाली युवा उद्यमी मञ्चमा छु होइन, म कैलाली च्याप्टरको प्रेसिडेन्ट र नेसनल गभर्नर काउन्सिलको होइन सदस्य रहेको छु। र यो बाहेक म विभिन्न संस्थामा मैले लायन्स क्लब अफ अत्तरियाको म पास्ट प्रेसिडेन्ट हो, अहिले पनि म रोटरीमा सचिव छु र इन्कमिङ प्रेसिडेन्ट पनि हो। मलाई लाग्दैन कि यहाँ आउनलाई चाहिँ त्यो सदस्यबाट माथि सचिव, कोषाध्यक्ष होइन हुँदै त्यो पद चढ्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। यदि आफूमा क्यापेबिलिटी क्षमता छ भने मान्छेले होइन जुनसुकै समयमा पनि आउन सक्छ, छलाङ मार्न सक्छ भन्ने मलाई लाग्छ। हिजोका दिनमा हाम्रा पास्ट प्रेसिडेन्ट होइन दिनेश भण्डारी, उहाँ पनि सिधै महासचिवमै आउनुभएको थियो। दोस्रो कार्यकाल उहाँले राम्रो गर्नुभयो होइन, चुनाव नै भएन, उहाँको पदमा चाहिँ उहाँ चाहिँ निर्विरोध नै हुनुभयो। यदि राम्रो गर्ने क्षमता छ व्यक्तिमा छ भने होइन मान्छे त्यति।
तपाईँ स्वस्फूर्त आउनुभएको हो कि कसैले पुस गरेर होइन पुष्करजी तपाईँ जस्तो मान्छे मेरो टिममा चाहिन्छ, या पुष्कर राज ओझा जस्तो एउटा छोटो समयमै जुन ग्रोथ तपाईँले गर्नुभयो, जुन चारैतिर वाहवाही कमाउनु भयो, यो कसैको आशीर्वादले तपाईँ उठ्नुभएको हो कि स्वस्फूर्त रूपमा आफ्नो उम्मेदवारी हो तपाईँको?
यसमा आउने इच्छा चाहिँ मलाई थियो होइन, आउने इच्छा थियो। तर अहिलेको जुन यो माहौल छ, जुन यो व्यापारीहरूको निराशा छ, जुन गैर व्यापारी सदस्यहरूलाई सदस्यता दिएको कुराहरू छ, कतिपय व्यापारिक साथीहरूले अहिले मुद्दा हालिरहेको अवस्था छ होइन, भनेपछि यस्तो अवस्थामा नजाम कि भन्ने एउटा मनमा चाहिँ त्यो थियो, त्यो डर थियो। र एउटा यस्तो अवस्थामा गयो भने बदनाम भइन्छ कि होइन, एउटा राम्रो गर्ने हुँदाहुँदै पनि त्यो होइन हिलोमा चाहिँ एउटा खुट्टा हाल्यो भने त्यो हुन्छ। तर कि मलाई के लाग्यो भने लास्ट आवरमा आएर व्यापारी साथीहरूको प्रेसर र सबै कुराहरूले हेर्दाखेरि मैले के सम्झेँ भने के चेन्ज गर्नु छ भने बाहिर बसेर विरोध गरेर हुँदैन, भित्र छिर्नुपर्छ। यसका लागि राइट टाइम भनेको यही हो।
तर तपाईँले उम्मेदवारी नदिने भन्ने अन्तिम आवरसम्म पनि चर्चा थियो नि, किन उम्मेदवारी आयो अन्तिम?
मैले अन्तिम आवरसम्म पनि वास्तवमा मैले त्यही कारणले मैले डिसाइड गर्न सकिरहेको थिएन। ल लास्ट आवरमा होइन, जस्तो आज भोलि उम्मेदवारी दर्ताको प्रोग्राम छ, भोलि बिहान मैले काठमाडौँको टिकट 9 बजेको मैले लिइसकेको थिएँ, 9 बजे उम्मेदवारी थियो होइन। 12 घन्टाको डिफ्रेन्टमा मैले राति मात्रै डिसाइड गरेर मैले चाहिँ आफ्नो उम्मेदवारी कन्फर्म गरेको हो।
उद्योग वाणिज्य सङ्घ सुधार्न हो कि पद सम्हाल्न जाँदै हुनुहुन्छ?
पदका लागि हो भने त हेर्नुहोस्, नाम होइन बाहिरै बसेर एउटा स्ट्याटस बनाइएको छ, व्यापारमा राम्रो गर्न खोजिएको छ र विभिन्न सङ्घ संस्थाहरू जहाँ बसेर पनि केही गर्न सकिन्छ भन्ने मलाई लाग्छ होइन। रोटरीबाट पनि हामीले धेरै राम्रो कामहरू गरिरहेछौँ मलाई लाग्दछ होइन। र यसका लागि उद्योग वाणिज्य सङ्घमै जानुपर्छ भन्ने थिएन, तर डेफिनेटली यहाँको जुन निराश्यता छ, व्यावसायिकहरू असली व्यवसायीहरू भोलि अहिले उद्योग वाणिज्यमा आउन सक्ने अवस्था छैन, जुन गैर व्यवसायीका कारण चाहिँ उहाँहरूलाई चाहिँ राम्रो क्यापेबिलिटी, क्षमता र सबै छु भन्दाखेरि पनि उहाँहरू आयो भने हार्छु कि भन्ने डरले आउन सकिराख्नु भएको छैन। यस्तो अवस्थामा यो वातावरणलाई नर्मलाइज गर्नलाई कोही न कोही त छिर्नु पर्यो भनेर मात्रै म आएको, पदका लागि डेफिनेटली होइन।
पदका लागि भनेपछि व्यापारीका लागि तपाईँको उम्मेदवारी हो।
एक्ज्याक्टली।
तपाईँ भोलि जस्तै अहिले उम्मेदवारमा हुनुहुन्छ, तपाईँ भोलि मानिलिनुहोस् तपाईँ जितेर जानुभयो, जित्नका लागि तपाईँले एजेन्डा पनि प्रस्तुत गर्नुभयो होला। यो परिस्थितिमा हेर्दा तपाईँको उम्मेदवारी किन हो त भन्नुहोस् त?
मेरो उम्मेदवारीको लागि कुरा गर्नुहुन्छ भने अब उद्योग वाणिज्य सङ्घमा विगत 8-10 वर्षदेखि जुन परिपाटी चलिआइरहेको छ त्यो निरन्तर एकदमै एउटै नासको छ होइन। त्यसमा केही न केही चेन्जेस ल्याउँ, केही न केही व्यावसायिकहरूलाई उत्साहित गरौँ, केही न केही उनीहरूलाई डिफ्रेन्ट फिल गरौँ भन्नका लागि खास चाहिँ मैले आफ्नो उम्मेदवारी दर्ता गराएको हो होइन। जस्तो महोत्सवकै कुरा गर्नुहुन्छ भने एउटा ट्रेडिसनल टाइपले जुन भइरहेको थियो त्यही नै छ, त्यसमा हामीले कुनै पनि अरू विधा नयाँ प्लानिङ भएन होइन।
नयाँ प्लानिङ भएन।
त्यसका बावजुद स्ट्रिट फेस्टिभलहरू छन् होइन। जसो लास्ट इयरका व्यापारीहरूले लास्ट इयर चाहिँ दसैँ महोत्सव भनेर एउटा पार्क मोडदेखि होइन हस्पिटल लाइनसम्म एउटा गरे, एकदम राम्रो सुरुवात गरे। त्यसलाई एप्रिसिएट गरेर त्यसमा सहकार्यको कुराहरू, स्पोन्सरहरू ल्याइदिने कुराहरू होइन, त्यो बजार व्यवस्थापन अझै उच्च हुने कुराहरू, ट्राफिक व्यवस्थापन गर्ने कुराहरू होइन, त्यो कुराहरूलाई हामीले गर्न सक्यौँ भने र त्यस्ता महोत्सव त्यो लाइन बाहेक त्यहाँ त कन्टिन्यू छँदैछ, त्यो बाहेक पनि सहरका अन्य कुरा अन्य ठाउँहरूमा पनि हामी गर्न सक्छौँ जस्तो मलाई लाग्दछ।
जस्तै अब यो तपाईँले उम्मेदवारी दिनुभएको छ, धेरैले चर्चा पनि गर्दैछन्, खास गरी पुष्कर राज ओझा आउनु भएको छ, केही गर्नुहुन्छ कि नयाँ हुनुहुन्छ भन्नेतिर। पछिल्लो समय जुन राजनीति जस्तो एउटा भनौँ न आरोप प्रत्यारोप देखियो, फर्जी मतका कुराहरू एकातिर बने, व्यापारी र गैर व्यापारीका कुराहरू उठे, एउटैले 20-20वटा 30-30वटा चाहिँ भोट हाल्ने कुरा आएको छ। यस्तो परिस्थितिमा तपाईँहरू जस्तो स्वच्छ छवि भएको एकजना उद्यमी व्यापारी यस्तो एउटा अलिकति संस्थाको साख घटेको भन्छन् पछिल्लो समय, यस्तो संस्थामा आएर त्यही साखलाई बचाएर पुरानै अवस्थामा ल्याउँछु जस्तो लाग्छ यहाँलाई?
म त्यही जोस र त्यही विश्वासका साथ मात्रै आएको हो होइन। जुन यो वास्तवमै प्यानमा, भ्याटमा, वाणिज्य कार्यालय, घरेलु कम्पनी रजिस्ट्रारमा दर्ता नभई सिधै भोट हाल्नका लागि मात्र बनाइएका जुन सदस्यहरू छन् यिनीहरूलाई व्यवस्थापन गर्नका लागि र एउटा असल मान्छे, असल व्यवसायी, असल व्यक्तित्व पनि भोलि उद्योग वाणिज्यमा आउनका लागि एउटा वातावरण बनाउनका लागि म आएको।
जस्तै अहिले वर्तमान अवस्थामा हेर्ने भने तपाईँ एउटा सफल व्यवसायी पनि हुनुहुन्छ। खास गरी व्यापारी उद्योगीहरूले भोग्नु परेका समस्या के छन् भन्नुहोस् त?
अब व्यवसायहरूले अहिले भोग्नु परेको समस्याहरू थुप्रै छन् होइन। त्यसमध्ये अब भनौँ हामीसँग एउटा कुनै पनि एउटा औद्योगिक क्षेत्र छैन होइन। अनि लगानी लाउनलाई पनि सरकारले कुनै हामीलाई चाहिँ त्यो स्थान दिएको छैन औद्योगिक क्षेत्रका लागि। भइरहेका उद्योगहरू पनि विस्थापित हुने अवस्थामा छन् होइन। अब यो वातावरण बनाउनका लागि एउटा पहल गर्नेछौँ। हाम्रो टिमले, पुष्पराज कुँवरको प्यानलले चाहिँ हामीले पहिलो प्राथमिकता यसलाई राखेका छौँ होइन। कुनै एरियालाई चाहिँ हामीलाई औद्योगिक क्षेत्र भनेर गरिदिनु पर्यो र त्यसपछि यहाँ लगानी कसरी ल्याउने? विगत 10 वर्ष त तपाईँको द्वन्द्वकालमै बित्यो होइन। त्यस पश्चात त्यो समयमा यहाँ कुनै पनि ठुला उद्योग घरानीहरूले यहाँ ल्याएर उद्योग गर्ने अवस्था थिएन र त्यस पश्चात हामी आन्तरिक यो राजनीतिमै रुमलियौँ होइन। कुनै पनि सरकार स्थायी सरकार भएर लामो समयसम्म टिक्न सकेन। यसका कारण कुनै पनि उद्योग धन्दाहरू लगाउनलाई ठुला व्यवसायहरू होइन सुदूरपश्चिम इन्ट्री गर्न नै डराए होइन। कैलाली पछि द्वन्द्वकालमा सबैभन्दा ठुलो सेना र प्रहरी परिचालन भएको ठाउँ पनि कैलाली हो। यस्तो अवस्थामा यहाँ आउने वातावरण के त भनेपछि हामीले बरोबर कर तिरिरहेछौँ, बरोबर होइन, हाम्रो पनि राष्ट्रप्रति एउटा दायित्व छ, सबै कुराहरू छ। तर यहाँका जनताहरूले त वास्तवमा कम्पन्सेसन पाउनुपर्ने हो। डेभलपको हिसाबले हामी धेरै पछाडि छौँ। अन्य ठाउँहरूको बजेट र हाम्रो बजेटहरू सरकारले बजेटहरू गर्दाखेरि हामीलाई जुन दिइरहेको छ त्यसमा हामीले कम्पन्सेसन चार्ज गर्नुपर्ने बेला हो होइन। त्यसका लागि अहिले हामीले चाहिँ ट्याक्स फ्री जोन होइन केही समयका लागि 10 वर्ष, 15 वर्ष, 12 वर्षका लागि होइन ट्याक्स फ्री जोन भनेर यस ठाउँलाई घोषणा गर्नु पर्यो र ठुला उद्योगीहरूलाई ल्याउनका लागि यो बाहेक अन्य कुनै विकल्प छैन होइन। उनीहरू किन आउन चाहन्छन् त यहाँ? केही समयका लागि आउनका लागि यो सरकारले गर्नुपर्छ र यसका लागि होइन अहिले प्रान्तीय यो जुन सरकार छ होइन प्रदेशमा गइसक्यो, प्रदेश सरकारले पहल गर्नुपर्छ र यस किसिमका लबिङका लागि यहाँका उद्योगी व्यवसायीहरू लगायत सम्पूर्ण राजनीतिक दलहरूले पहल गर्ने हो भने यो कुनै अनौठो कुरा पनि होइन, एकदम इजीसँग हुन्छ जस्तो मलाई लाग्छ।
आदरणीय दर्शक महानुभावहरू, आजको विशेष कुराकानीमा हामी कुराकानी गरिरहेका छौँ कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनको मिति नजिकिँदै गर्दा चुनावी माहौल ह्वात्तै बढेर गएको छ। चारैतिर चर्चा परिचर्चा बहस छ, छलफल भइरहेका छन् कसलाई जिताउने कसलाई हराउने भन्ने पक्षमा। र भने यसै क्रममा हामी कुराकानी गर्दैछौँ आज कैलाली उद्योग वाणिज्य सङ्घमा पुष्पराज कुँवर प्यानलबाट वरिष्ठ उपाध्यक्ष पद उद्योगतर्फ उम्मेदवारी दिनुभएका युवा व्यवसायी, सबैले सुन्दै आएको नाम पुष्कर राज ओझा हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग कुराकानीमा एकैछिनमा जोड्छु। कार्यक्रममा यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु। आदरणीय दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम विशेष कुराकानी हेर्दै हुनुहुन्छ र आजको यो विशेष कुराकानीमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ पुष्पराज कुँवर प्यानलबाट वरिष्ठ उपाध्यक्ष पद उद्योगतर्फ उम्मेदवारी दिनुभएका कैलाली उद्योग वाणिज्य सङ्घको यही आसन्न 22 गते हुन गइरहेको निर्वाचनको सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। वरिष्ठ उपाध्यक्ष पदका उम्मेदवार पुष्कर राज ओझा हामीसँग हुनुहुन्छ, उहाँलाई म पुनः welcome गर्छु, पुनः स्वागत छ यहाँलाई। अब कुरा गरौँ, खास गरी चुनावी मैदानमा हुनुहुन्छ, तपाईँहरूले एजेन्डा के के राख्नु भएको छ यो चुनावी मैदानमा?
एजेन्डाहरू हामीसँग थुप्रै छ। हामीले प्रतिबद्धता नै होइन हाम्रो व्यापारी साथीहरूमाझ प्रस्तुत गरेका छौँ र यसबाहेक अब मुख्य एजेन्डा भनेकै हामीले अहिले चाहिँ यो जो तपाईँको यस सङ्घको विधानलाई संशोधन गरेर होइन जो गैर व्यवसायीहरू छन् तिनीहरूलाई चाहिँ व्यावसायिक रूपमा ल्याउनका लागि चाहिँ पहल गर्नेछौँ।
यो पछिल्लो समय व्यवसायभन्दा गैर व्यापारी बनाउने चलन किन बढ्यो होला जस्तो लाग्छ? यहाँ छिरिसक्नु भएको छ, अब त केही कुराहरू बुझ्नु पनि भयो होला।
यो बुझ्दाखेरि मलाई के लाग्छ भने खास गरेर यो पदका लागि होइन र इन्टरनल इगो, केही व्यापारी चुनाव जित्नकै लागि र केही व्यापारी साथीहरूकै पर्सनल इगोका कारणले पनि यस्ता कुराहरू आएका हुन् जस्तो मलाई लाग्दछ।
चुनाव जित्नैका लागि यसले संस्थालाई घाटा गर्छ कि फाइदा गर्छ?
संस्थालाई त तपाईँको उद्योग वाणिज्य सङ्घ आजभन्दा केही वर्ष अगाडि देशकै उत्कृष्ट उद्योग वाणिज्य सङ्घ भएको बेलामा अहिले आउँदाखेरि होइन तपाईँ देशको होइन उद्योग वाणिज्य सङ्घको कुरा नगरौँ, इन्टरनल व्यवसायहरू रुष्ट छन्, यसै क्षेत्रका कैलाली क्षेत्रकै व्यवसायहरू रुष्ट छन् भनेपछि यो घाटा त डेफिनेटली
किन रुष्ट भयो होला? के कारण देख्नुभयो यहाँले? खास गरी व्यापारीहरूका पिरमारका बुझ्ने अभिभावक भेटाएनन् कि उद्योग वाणिज्य सङ्घले त्यो समन्वयकारी भूमिका निर्वाह गर्न?
समन्वयकारी भूमिका वास्तवमा निर्वाह गर्नमा उद्योग वाणिज्य सङ्घ चुकेकै पनि हो होइन। व्यवसायीका हक हित, उनीहरूका कुनै नयाँपन उनीहरूलाई दिनका लागि उनीहरूसँग सरसल्लाह होइन, यो कुरामा चुकेकै जस्तो मलाई लाग्दछ। किनभने खासै रिजल्ट एउटा व्यापारीहरूले चाहिँ प्रत्यक्ष अनुभव गर्ने गरेर कुनै पनि उहाँहरूले दिन सक्नु भएन रेगुलरको महोत्सव बाहेक होइन, मलाई चाहिँ त्यही लाग्दछ।
जस्तै विपक्षी प्यानलले आफूलाई समावेशी प्यानल भनिरहँदा तपाईँहरूको प्यानल कस्तो बनाएको छ पुष्करजी?
वास्तवमा विपक्षीहरूले समावेशी प्यानल त भन्नुभएको छ होइन, तर खासमा समावेशी प्यानल हाम्रो हो जस्तो मलाई लाग्दछ। किनभने हामीसँग विभिन्न सेक्टरका व्यवसायीहरू छन् होइन, विभिन्न सेक्टरहरू डिभाइड गरेर हामीले व्यवसायहरूलाई चुनेका छौँ र त्यसमा हामीसँग एकजना महिला व्यवसायी पनि हुनुहुन्छ, उहाँहरूले महिलालाई छुटाउनु भएको छ होइन। त्यसले गर्दा खास गरेर व्यावसायिक हिसाबले चाहिँ हाम्रो प्यानल चाहिँ अझै व्यावसायिक हो कि जस्तो मलाई लाग्दछ।
चुनाव एजेन्डामा उहाँहरूले ठुला ठुला कुरा पनि गर्नुभएको छ। तपाईँहरूले पहिलो निर्णयबाटै सदस्यता जो अहिले गैर व्यावसायिक रूपमा लिनुभएको छ, जो राज्यको केही निकाय भनौँ, खास गरी आन्तरिक राजस्व कार्यालय या भनौँ घरेलु या भनौँ वाणिज्य कार्यालयमा दर्ता नभएकालाई चाहिँ सदस्यतालाई चाहिँ हामी वैधानिकतामा ल्याउँछौँ भन्नुभएको छ। तपाईँहरूले अन्य कुन कुन एजेन्डाहरू राख्नु भएको छ व्यापारिक हकहितका लागि?
अब यो एजेन्डा खास चुनाव अगाडि हुन पाएको भए अझै राम्रो हुन्थ्यो होइन, यसले अर्कै किसिमको माहौल हुन्थ्यो। सायद 3 महिना 6 महिना अगाडि नै उहाँहरूकै कार्यकालमा यो कुराहरूलाई सुधार गरेको भए चाहिँ धेरै कुराहरूमा चेन्ज हुन्थ्यो जस्तो मलाई लाग्दछ। अब यसबाहेक हामीले चाहिँ जसो व्यवसायलाई प्रत्यक्ष रूपमा फिल हुने गरेर एउटा स्मार्ट कार्ड होइन, उद्योग वाणिज्य सङ्घको एउटा परिचय पत्र, एउटा स्मार्ट डिजिटल कार्ड हामीले प्रदान गर्नेछौँ, जसले पहिलो प्रत्यक्ष उसले अनुभव गर्न सक्ने उद्योग वाणिज्य सङ्घबाट केही पायो भन्ने एउटा सर्टिफिकेट मात्रै हो। व्यवसायी कहीँ पनि जाँदाखेरि होइन, व्यवसायीले एउटा आफ्नो आइडी देखाउँछ र एउटा गर्वका साथ ए उद्योग वाणिज्य सङ्घको होइन सदस्य भन्ने कुरा हुन्छ। त्यसले गर्दा त्यो एउटा व्यवसायले दियो भने त्यो
तपाईँलाई थाहा छ पुष्करजी, अहिले धनगढी या अतरिया यी ठाउँमा जाने हो भने सदस्यता रिन्यू नगरेका धेरै भेटिन्छ,
धेरै भेटिन्छन्। हामीले पनि त्यही गुनासोहरू पायौँ। हामीले प्राय गरेर हाइवेमा चाहिँ तपाईँको 3 वर्षसम्म चुनावका लागि मात्र मुख आउनुहुन्छ तपाईँहरू भन्ने हामीले यो गुनासो पायौँ होइन। ती 3 वर्षमा चुनावका लागि मात्र मुख देखाउनुहुन्छ, त्योभन्दा अगाडि त तपाईँहरू कहिले भिजिट गर्नु भएन भन्ने एउटा गुनासो पायौँ, प्रमुख कारण भनेपछि। दोस्रो, धनगढीकै व्यवसायहरू जो जेन्युन व्यवसायहरू छन्, अतरेका व्यवसायहरू, उहाँहरूले कतिपयले रिन्यू नै गरिदिनु भएन होइन। यसै परिपाटीका कारण
के फाइदा छ र किन गर्ने, कसका लागि गर्ने भन्ने एउटा
के का लागि गर्ने, कसले भोट हाल्न जाने, किन जाने, के नै गरेको छ र भन्ने एउटा नैराश्यताका कारण उहाँहरूले चाहिँ रिन्यू नगरिरहेको अवस्था पनि हो कतिपय व्यवसायी साथीहरू।
अन्य एजेन्डा भन्दै हुनुहुन्थ्यो तपाईँले,
अन्य एजेन्डामा चाहिँ हामीले फुड फेस्टिभल, स्ट्रिट फेस्टिभलहरूलाई चाहिँ हामीले सुरु गर्ने।
त्यो ट्रेन्ड छैन है हाम्रो यतातिर।
अहिलेसम्म त्यस्तो ट्रेन्ड छैन। खास गरेर लास्ट इयर चाहिँ दसैँमा, दसैँ फेस्टिभलको पिरियडमा चाहिँ एउटा गर्न खोजेको त्यो एउटा राम्रो संस्कार हो, त्यसलाई हामी कन्टिन्युटी दिएर
कमसेकम 9-10 बजीसम्म राति पसल पनि खुले।
पसल खोल्ने होइन, र व्यवसायहरूलाई सुरक्षाको ग्यारेन्टी दिनलाई एउटा यहाँको आन्तरिक प्रशासनसँग हामीले होइन पहल गर्नेछौँ। त्यो बाहेक पनि तपाईँको थुप्रै एजेन्डाहरू छन्, जस्तै बजार अनुगमनका कुराहरू छन् होइन। बजार अनुगमन खास व्यवसायीले नै गरिदियो भने होइन, कतिपय डेट एक्सपायर सामानहरू हामीले युज गरिरहेछौँ, ती कुराहरू, मूल्यका कुराहरू, बजारमा मूल्य निर्धारणको कुराहरू होइन, धेरै कुराहरू हामीले नै क्वालिटीका कुराहरू चेक गरिदिने हो भने हामी उपभोक्ता पनि हो नि, व्यवसायी मात्र होइन, हाम्रा बच्चाहरू, हाम्रा परिवारहरू, हामी सबैले त्यो कुराहरू उपभोग गर्छौँ भने सबैको हेल्थप्रति सजग हुनु हाम्रो दायित्व पनि हो होइन। त्यसबाहेक तपाईँको स्थानीय कृषिलाई कसरी बढावा दिने होइन, जुन यो अर्ग्यानिक तपाईँको उत्पादनहरू छ होइन, तरकारीहरू छ, यिनीहरूलाई चाहिँ हामीले यहीँ क्षेत्रका लागि मात्रै पनि उत्पादन गर्न सक्यो भने होइन, हामी धेरै त्यो जुन किसिमका अहिले खाइरहेछौँ होइन, तपाईँको आज हाइब्रिड सामान चिजहरू होइन, एउटा तपाईँले लौकी किनेर घरमा राख्नुहुन्छ, भोलि बिहान झिल्ली फोडेर बाहिर निक्लिएर अवस्था, यस्ता चिजहरू खायो भने हाम्रो हेल्थ कस्तो हुन्छ, हाम्रो बच्चा नानीहरूको हेल्थ कस्तो हुन्छ, यो प्रति सजग कसले हो भने होइन, अलिकति भएर सबैले आफ्नो आफ्नो बेलामा सोच्नुपर्ने र यसलाई चाहिँ ध्यान दिनुपर्ने एकदमै जरुरी छ। अब यो बाहेक अरू पनि थुप्रै एजेन्डाहरू छन्, जङ्गै जस्तो महोत्सवलाई व्यवस्थित गर्ने जुन भनिएको छ होइन, हामीले महोत्सवलाई जुन पहिलो चलिरहेको छ त्योभन्दा हामीले अलिकति धार चेन्ज गरेर यसमा कुनै नयाँपन होइन यसमा दिनका लागि हामीले त्यो पनि सोच बनाएका छौँ।
त तपाईँलाई थाहा होला अहिले धनगढी बजार खास गरी यहाँको मुभमेन्ट हेर्ने भने बढी चाप छ।
पार्किङको समस्या छ, घुम्ती शौचालय छैन, सार्वजनिक स्थलहरू छैन, केही भिडभडाका गयो भने कहाँ कार्यक्रम गर्ने त्यो छैन होइन। रातिको टाइममा बजारलाई अब हामी कति लामो समय, किनभने प्रदेशको राजधानी भनेको छौँ, 8 बजे नै बन्द धनगढी बजार सुनसान हुन्छ। यी पहल कदमी पनि तपाईँहरूको नयाँ आउने कार्य समितिले गर्न सक्ला?
एकदमै हाम्रो एजेन्डामै छ होइन। हामीले जस्तो पार्किङको व्यवस्थापन छैन, अहिले तपाईँ बजारमा जानुभयो भने होइन अव्यवस्थित रूपमा होइन पार्किङको समस्या छ। हाम्रो लागि कुनै यहाँ गोरो र खैरा कलरका पर्यटकहरू आउन टाइम लाग्छ। हाम्रा पर्यटकहरू अहिलेका लागि भनेको प्रायोरिटीमा हाम्रा इन्डियन पर्यटकहरू होइन, इन्डियन पर्यटकहरूलाई भन्सार गौरीफन्टा भन्सार क्रस गरेदेखि उनीहरूलाई धनगढीमा व्यवसाय गरेर मतलब किनमेल गरेर नाइट स्टे गरेर होटेलमा बसेर फर्किन्जेलसम्मका लागि उनीहरूलाई एउटा त्यो आत्मीयता र उनीहरूलाई एउटा वातावरण बनाइदिनु पर्यो, उनीहरूलाई पार्किङको सुविधा दिनु पर्यो। गाडीहरू कहाँ पार्किङ गर्ने होइन, खरिद त्यही बाटोमा आउँदाखेरि तपाईँहरू कति ठाउँमा ट्याक्स काट्छ, त्यो ट्याक्सहरू किन काट्ने होइन, त्यो कुराहरूलाई हामीले व्यवस्थापन गरिदिनु पर्यो उद्योग वाणिज्य सङ्घले, त्यो पनि हामीले पहल गर्नेछौँ होइन। उनीहरू दुई पैसा यहाँ दिन आएका छन्, उनीहरूसँग हामीले त्यो व्यवहार गऱ्यो भने त होइन हामीले नै घाटा।
बजारमा सिसी क्यामेरा, सोलर लाइटहरू या भनौँ अलिकति स्मार्ट बनाउने कुराहरूमा पनि अब आउने कार्य समितिले केही गर्न सक्छ? किनभने विगतमा सिसी क्यामेरा लगाएको थियो, त्यसपछि
हामीले एजेन्डामै राखेका छौँ होइन। अब सिसी क्यामेराहरू उहाँहरूले राख्नुभयो, तर त्यसलाई निरन्तर फलोअप र चेक व्यवस्थित भएन, चेक जाँच भएन। हामीले सिटी अहिले तपाईँको यो 6 लाइनमा गइरहेछ, यतापट्टि पनि 30-30 मिटरको ठुलो वाइड सडकहरू भइरहेछ होइन। भोलि राजधानी हो, भिड बढिरहेछ, प्रदेशको सरकार गठन भएको छ होइन। भनेपछि यो अवस्थामा धनगढीलाई हामीले एउटा व्यवस्थित सहर र सुन्दर सहर बनाउनका लागि होइन स्मार्ट सोलर लाइटहरूको पनि हामीले व्यवस्था गर्नेछौँ होइन। यो हामीले एकदमै एजेन्डामा राखेको कुरा हो। र दोस्रो कुरा तपाईँको जसो ब्याङ्कहरू होइन, यति धेरै ब्याङ्कहरू छन्, ब्याङ्कहरूको पहुँच तपाईँको सहरमा मात्रै केन्द्रित छ, गाउँ गाउँसम्म जान सकेका छैनन् होइन। अहिले हामीले ग्रामीण क्षेत्रमा पनि पुर्याउनका लागि हामीले त्यो पनि पहल गर्नेछौँ होइन। एउटा सहजकरण गरेर ब्याङ्क र एउटा सानो लगानीकर्ताको पनि एउटा राम्रो ट्युनिङ मिलोस्, उहाँहरूसँग सहकार्य गर्न सक्ने वातावरण मिलाउनलाई हामीले त्यो पहल गर्नेछौँ।
अब अन्त्य अन्त्यमा छु म कार्यक्रमको, खास गरी विपक्षी प्यानलका कुरा गरौँ, तपाईँहरूको प्यानलको कुरा गरौँ। तपाईँहरूको प्यानलको माहौल कस्तो छ अहिले, चुनावी माहौल? ठ्याक्कै चुनाव जितिन्छ होला पुष्करजी?
होइन, पुष्पराज कुँवर नेतृत्वको प्यानलमा हामी छौँ र मलाई लाग्दछ कि हामी एकदम अत्याधिक बहुमतले जित्छौँ होला, किनकि व्यवसायी साथीहरूले बुझ्नु भएको छ घिसापिटा रिपिट अनुहारहरूभन्दा होइन अलिकति केही चेन्ज गर्न खोजिरहेका व्यक्तिहरू यस प्यानलमा छन्, के नयाँपन दिन्छन् होला भनेर उहाँहरूलाई लागेको छ जस्तो मलाई लाग्दछ होइन। अब व्यावसायिकताको कुरा गर्नुहुन्छ भने अब कतिपय व्यवसायहरू होइन बाहिर व्यवसाय गर्ने होइन, फर्म यहाँ दर्ता गर्ने होइन, टाइमको कुराहरू छ, त्यो टाइम दिन सक्ने नसक्ने कन्ट्रिब्युसनको कुराहरू छ, धेरै कुराहरू छ होइन। त्यो कुराहरू उहाँहरूले दिन सक्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू पनि छ होइन। अब हामी चाहिँ यही ठाउँमा उद्योग वाणिज्य सङ्घलाई सुधारका लागि केही न केही पहल गर्छौँ र गर्छौँ भनेर नै लागिरहेका छौँ होइन। विभिन्न किसिमका यस सेक्टरका व्यवसायहरूका लागि मोटिभेसनल ट्रेनिङहरूको कुराहरू छ होइन, व्यवसायहरूका लागि भ्याट लगायतका अन्य कुराहरू छ होइन। र यहाँ चाहिँ हामीले चाहिँ ठुला व्यवसायहरूलाई ल्याउनका लागि एउटा वातावरण बनाइदिने कुराहरू छ, यो कुराहरूमा चाहिँ हामीले पहल गर्छौँ।
तर तपाईँको कुरा गरौँ होइन, उहाँहरू त वर्तमान कार्य समितिमै हुनुहुन्छ, कोषाध्यक्ष महासचिव बिचमा हुनुहुन्छ, तपाईँ नयाँ अनुहार हुनुहुन्छ, तपाईँका प्रतिद्वन्द्वी जो हुनुहुन्छ खास गरी वरिष्ठ उपाध्यक्षकै उम्मेदवार गजराज पाण्डे, तपाईँभन्दा झन्डै उद्योग वाणिज्य सङ्घमा लामो समयदेखि खारिनु भएको छ, निखारिनु भएको छ र मसँग अनुभव छ भन्नुहुन्छ उहाँले, तपाईँसँग त्यो अनुभव त छैन नि।
अनुभव भन्नाले मैले म निजी क्षेत्रको एउटा कम्पनीमा 10 देखि 12 वर्षसम्म होइन म्यानेजर होइन तपाईँको जनरल म्यानेजर भएर एउटा राम्रो उच्च व्यवस्थापनका साथ काम गरेको मसँग अनुभव छ। व्यावसायिक हिसाबले म 6 वर्षदेखि होइन म आफ्नो व्यवसायमा एकदम उत्कृष्टता गरेर म जुन कम्पनी पनि मैले डिल गरिरहेको छु, म नेपालकै उत्कृष्ट डिलर भएर मैले काम गरिरहेको छु, मसँग एउटा त्यो अनुभव छ। म व्यवस्थापनमा विश्वास राख्दछु, न कि पुरानोमा होइन। त्यसले गर्दा र उहाँले जो भनिराख्नु भएको छ अहिले होइन, उहाँ पुरा नयाँ हुनुहुन्छ, म पुरानो छु होइन। उहाँका कै अहिले महासङ्घमा जो अध्यक्ष हुनुहुन्छ भवानी राणा, म उहाँसँग उहाँको नेतृत्वमा चाइना होइन तपाईँको खुनमिङमा चाहिँ एउटा इन्टरनेसनल सेमिनार थियो नेपाली युवा उद्यमी मञ्चको तर्फबाट, 13 जनामा म पनि परेको छु, म गएको छु उहाँसँगै बसेर होइन। हाम्रो वर्षमान पुन उपराष्ट्रपति हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा नेपाल सरकारका तर्फबाट विशिष्ट व्यक्तिहरू गएर हामीले त्यो सम्मेलन एटेन्ड गरेका छौँ। 8-9वटा कन्ट्रीहरूमा मैले विभिन्न सेमिनार ट्रेनिङहरू लिएको छु। अनुभवको कमी केलाई भने एउटा उद्योग वाणिज्य सङ्घमा जान र सदस्य भएको होइन, एक्ज्याक्टली उहाँहरूले आरोप लगाउनु
अनि त्यो आरोप त तपाईँले लगाउनु भएको छ नि त, उहाँले नयाँ हुनुहुन्छ, स्वाट्टै वरिष्ठ उपाध्यक्षमा आएर उहाँले पदका लागि हो, उहाँसँग अनुभव छैन भन्ने आरोप त उहाँले लाउनु भयो नि,
पदका लागि उहाँहरूले किन दिनुभयो त होइन? जुन प्यानलले मलाई अहिले उम्मेदवारी दिनुभएको छ केही न केही क्षमता देखेर त दिनुभयो होला नि होइन? पदका लागि मात्रै हो भने त अरू पनि अहिले पूर्व अध्यक्षहरूले उहाँहरूको टिमलाई साथ दिनुभएको छ होइन? पुष्पराज कुँवरको प्यानललाई गोपाल हमाल, दिनेश राज भण्डारी, हाम्रो कर्ण कुँवर, तपाईँको राजेश भण्डारी लगायत लास्ट इयरका हाम्रो वरिष्ठ उपाध्यक्ष हिक्मत जी लगायतको टिमहरूले सपोर्ट गरिराख्नु भएको छ होइन? उहाँहरूका आफ्ना आफ्ना व्यक्तित्वहरू पनि थिए होला होइन? एउटा असल व्यक्तिलाई ल्याउनुपर्छ भनेर उहाँहरूले पनि यसमा चाहिँ एग्री हुनुभएको छ जस्तो मलाई लाग्दछ होइन? किनकि न कि हाम्रो व्यक्ति चाहियो भन्ने हिसाबले उहाँहरूले राम्रो व्यक्तिका लागि।
राम्रो व्यक्तिको पछि होइन। अब अन्त्यमा तपाईँहरूको जित्ने आधार के छ?
मेरो जित्ने आधार भनेकै यहाँको व्यवसायी साथीहरू हो। यस क्षेत्रका यहाँदेखि तपाईँको कैलालीका जति पनि व्यवसायी हुन्छ उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूसँग म घुलमिल भएको छु होइन? उहाँहरूसँग केही उहाँहरूलाई विश्वास छ, केही न केही हामी उसले नयाँ व्यवसायी छ चेन्ज गर्ला भन्ने छ। उहाँहरूले पुराना अनुहारलाई पढिसक्नु भएको छ। मलाई लाग्दैन कि यसपालि उहाँहरूले पुराना त्यही अनुहारलाई पढ्नुहुन्छ।
तपाईँहरूको टिम आउला कि व्यक्तिगत रूपमा पुष्कर राज ओझाको व्यक्तिगत छविका कारण तपाईँ जित्नु होला?
होइन, मलाई व्यक्तिगत छवि आफ्नो ठाउँमा छ होइन? व्यक्तिगत छविले व्यक्तिगत भोटहरूमा सपोर्ट गर्ला, तर मलाई एउटा राम्रो टिम पनि छ। म होइन राम्रो टिम भएर नै म पुष्पराज कुँवरको प्यानलमा पनि गएको हो होइन? मेरो कुरा चाहिँ
मानिलिनुहोस् कदम कदाचित कुनै प्राविधिक कारणले पुष्पराजजी आउनु भएन, तपाईँ आउनुभयो भने संस्थाको लागि काम गर्नुहुन्छ भोलि अर्को अध्यक्ष।
डेफिनेटली हेर्नुहोस्, म चाहिँ एकदम प्रोफेसनल छु होइन, म एकदम प्रजातान्त्रिक पनि छु। यो जित हार भन्ने कुरा रूपेशजी मेरो साथी हो होइन, हामी पनि एकदमै क्लोज छौँ होइन। हामी व्यक्तिगत हिसाबले हाम्रो कुनै ऊ छैन, तर प्यानलमा जानु भनेको एउटा विचार ग्रुपको कुरा हो होइन। त्यसले गर्दा मलाई लाग्दैन कि जुनसुकै व्यक्ति आयो भने हामी राम्रो ट्युनिङ मिलाएर।
अन्त्यमा तपाईँहरूको चुनाव आउँदैछ, अन्त्य अन्त्यमा छौँ हामी, एक दुई दिन बाँकी छ। पूर्व सन्ध्यामा उद्योगी व्यापारी तपाईँका भोटर्सलाई के अपिल गर्न चाहनुहुन्छ?
सम्पूर्ण उद्योग व्यवसायहरूमा म पुष्कर राज ओझा उद्योग वाणिज्य सङ्घको निर्वाचनमा पुष्पराज कुँवर प्यानलबाट वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिएको छु उद्योगतर्फ, मेरो तर्फबाट नमस्कार। र म सम्पूर्ण व्यवसायहरूलाई एउटा के आग्रह अनुरोध गर्न चाहन्छु भने मैले धेरै ठुला बाचा बन्धन र धेरै ठुला कुराहरू गरेर यहाँहरूसँग म झुटा आश्वासन दिन चाहन्न, तर यहाँहरूसँग सहकार्य गरेर यहाँहरूसँग भेटेर होइन, मभन्दा कतिपय अग्रज व्यापारीहरू हुनुहुन्छ, उहाँहरूसँग होइन व्यवसायी साथीहरूलाई गएर भेट्नेछु होइन। म त धेरै नयाँ हो मलाई लाग्दछ, त्यसले गर्दा उहाँहरूसँग सहकार्यमा हामी चाहिँ अगाडि बढ्नेछौँ र मेरो पुष्पराज कुँवरको प्यानल लगायत हाम्रो सम्पूर्ण टिमलाई जिताउनु भयो भने हामीले केही न केही प्रत्यक्ष फिल हुने गरेर यहाँलाई परिवर्तन चाहिँ हामी दिनेछौँ भन्ने म यहाँहरू समक्ष बाचा गर्दछु।
Thank you so much, यहाँलाई अग्रिम शुभकामना छ। Thank you so much. आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीले कैलाली उद्योग वाणिज्य सङ्घको यही वैशाख 22 गते हुन गइरहेको चुनावी मैदानमा पुष्पराज कुँवर प्यानलबाट वरिष्ठ उपाध्यक्ष पद उद्योगतर्फ उम्मेदवारी दिनुभएका युवा सफल उद्यमी व्यवसायी हामीसँग हुनुहुन्थ्यो पुष्कर राज ओझा। उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ, खास गरी कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनसँग सम्बन्धित रहेर र उहाँको जित्ने आधारका विषयमा कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, आभार व्यक्त गर्छु। एक दुई दिन मात्रै बाँकी छ, चुनावको मिति नजिकिँदै गर्दा माहौल ह्वात्तै बढेर गएको छ। कसले जित्छ कसले हार्छ यो भने हेर्न बाँकी छ। आजको यो प्रस्तुतिबाट कार्यक्रम प्रस्ताव मनोराज पनि बिदा माग्छु। हवस् त, नमस्कार।